गाउँ बिर्सन्छन्, घर बिर्सन्छन् सहर गएपछि, गाउँ बिर्सन्छन्, घर बिर्सन्छन् सहर गएपछि, आफ्नै मान्छे अक्सर बिर्सन्छन् सहर गएपछि। हो, गाउँ बिर्सन्छन्, घर बिर्सन्छन् सहर गएपछि, आफ्नै मान्छे अक्सर बिर्सन्छन् सहर गएपछि। त्यो बालापनमा लडी बढी अगाउन्जेल खेलेको, त्यो बालापनमा लडी बढी अगाउन्जेल खेलेको, कसरी आमाको न्यानो अधर बिर्सिन्छन् सहर गएपछि, कसरी आमाको न्यानो अधर बिर्सन्छन् सहर गएपछि, आफ्नै मान्छे अक्सर बिर्सन्छन् सहर गएपछि। नमस्ते, साथै नमन गरे साहित्यलाई माया गर्ने सम्पूर्ण साहित्यप्रेमी मनहरूमा। देश तथा विदेशबाट हाम्रो यो कार्यक्रमलाई हेरेर माया गर्नुहुने र साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई तितोपाटी.com को मरुभूमि हालचाल अन्तर्गतको यो साहित्यिक मझेरीमा सर्जकका रचना लिएर म कार्यक्रम प्रस्तोता अमर खड्का उपस्थित भइसकेको छु। आज पनि तपाईँहरूमाझ केही सर्जकहरूका गजल अनि मुक्तक हामी सुनाउनेछौँ। मलाई विश्वास छ हाम्रो यो कार्यक्रमलाई यहाँहरूले अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ भनेर। र अनुरोध पनि गर्न चाहन्छु, यदि तपाईँहरू प्रवासमा हुनुहुन्छ अथवा स्वदेशमा हुनुहुन्छ र साहित्यलाई माया गर्नुहुन्छ र गजल मुक्तक लेख्नुहुन्छ भने हाम्रो यो कार्यक्रमलाई सम्झेर पठाउन नबिर्सिनुहोला। हामी तपाईँहरूको रचना हाम्रो आवाजमा यसरी निर्वाचन गर्नेछौँ। दर्शकहरू, आज भने तपाईँहरूको माझ केही सर्जकका गजलहरू वाचन गर्न गइरहेको छु म। यो कार्यक्रममा पहिलो गजलकारको गजल वाचन सुरु गर्न गइरहेको छु। तीजको यो समयमा माइतीको आँगनमा साथी सङ्गीहरूसँग छमछमी नाच्ने मन अनि रहर हुँदा हुँदै पनि बाध्यतामा विदेशीकी चेलीहरूको ले घर नआउन पाउँदाको पीडा र आमाको माया यसरी पोख्छिन् गजलमा एकजना गजलकार। पूजा बुढाजीको यो गजल म यहाँहरूमाझ राख्न गइरहेको छु। पूजा बुढाजी हाल साइप्रसमा हुनुहुन्छ र साइप्रसबाट हाम्रो यो कार्यक्रममा हेर्नुहुन्छ, माया गर्नुहुन्छ र उहाँले यो तीजलाई सम्झेर लेखेको एउटा गजल मेरो आवाजमा यसरी सुरु हुन्छ। यो साल पनि तीजमा माइत आउन पाइन मेरी आमा, यो साल पनि तीजमा माइत आउन पाइन मेरी आमा, झर्ने भए पोहोर जस्तै तिम्रा आँसु फेरि आमा। यो साल पनि तीजमा माइत आउन पाइन मेरी आमा, यो साल पनि तीजमा माइत आउन पाइन मेरी आमा, झर्ने भए पोहोर जस्तै तिम्रा आँसु फेरि आमा, झर्ने भए पोहोर जस्तै तिम्रा आँसु फेरि आमा। रहर होइन व्यवस्थाको भुमरीमा परेकी छु, रहर होइन, रहर होइन व्यवस्थाको भुमरीमा परेकी छु, हो रहर होइन व्यवस्थाको भुमरीमा परेकी छु। मन बुझाउनु यसपालि नि मेरो तस्बिर हेरी आमा, मन बुझाउनु यसपालि नि मेरो तस्बिर हेरी आमा, झर्ने भए पोहोर जस्तै तिम्रा आँसु फेरि आमा। वर्षौंदेखि सोचेको यो आँचलभरि माया दिँदै, वर्षौंदेखि साँचेको यो आँचलभरि माया दिँदै, वर्षौंदेखि वर्षौंदेखि साँचेको यो आँचलभरि माया दिँदै, खुसी हुनु कहिले पाउला अङ्गालोमा बेरी आमा, खुसी हुन कहिले पाउला अङ्गालोमा बेरी आमा। यो साल पनि तीजमा माइत आउन पाइन मेरी आमा, झर्ने भए पोहोर जस्तै तिम्रा आँसु फेरि आमा। तिम्रै साथमा सधैँभरि रमाउने रहर हुँदा हुँदै आमा, आमा तिम्रै साथमा सधैँभरि रमाउने रहर हुँदा हुँदै, तिम्रै साथमा सधैँभरि रमाउने रहर हुँदा हुँदै, बाध्यताले छोड्नु पर्यो समस्याले घेरी आमा, बाध्यताले छोड्नु पर्यो समस्याले घेरी आमा, झर्ने भए पोहोर जस्तै तिम्रा आँसु फेरि आमा। यो साल पनि तीजमा माइत आउन पाइन मेरी आमा। पूजा बुढाजीले पठाउनु भएको यो मार्मिक गजलका शेरहरूले साँच्चै यो मन मर्माहित बनाएको छ। एउटा चेलीको वेदना यो तीजको समयमा माइत जान नपाउँदाका पीडा र आमाका सम्झना बोकेर पठाएका गजलका शेरहरूले पक्कै पनि यहाँहरूको पनि मन छोयो होला भन्ने मैले अपेक्षा गरेको छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु पूजाजीलाई र हाम्रो कार्यक्रमलाई हेर्दै गर्नुहोला, माया गर्नुहोला भन्ने पनि अनुरोध गर्न चाहन्छु। यसै गरी यहाँहरूलाई पनि म यही अनुरोध गर्न चाहे, हाम्रो कार्यक्रमलाई हेर्न नछुटाउनुहोला, अन्तिम समयसम्म हाम्रो यो कार्यक्रम हेरेर बस्नुहोला। अन्य सर्जकहरूका गजलहरू पनि हामी आजको यो विषयमा यहाँहरूलाई सुनाउनेछौँ। अब भने अर्को एकजना सर्जकको गजल राख्न गइरहेको छु।
उहाँ हुनुहुन्छ गोर्खा घर भई हाल इजरायलमा कार्यरत रेखा पन्तजी। पछिल्लो क्रममा साहित्यमा निकै कलम चलाउने, गजल र मुक्तक, निकै मिठा मिठा गजल र मुक्तक लेख्ने गजलकार भन्न रुचाउँछु म। रेखा पन्तजीले थुप्रै गीत सङ्गीतमा आफ्ना शब्दहरू छरिसक्नु भएको छ। यहाँहरूलाई जानकारी गराउन चाहे। उहाँको गजल आज फेरि पढ्ने अवसर पाएको छु म। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। एकोहोरो याद आउँछ प्रेममा परेपछि, एकोहोरो याद आउँछ प्रेममा परेपछि, मन खुसीले रमाउँछ प्रेममा परेपछि। एकोहोरो याद आउँछ प्रेममा परेपछि, मन खुसीले रमाउँछ प्रेममा परेपछि। एकै झल्को देखे पुग्छ भोक प्यासमा, एकै झल्को देखे पुग्छ भोक प्यासमा, एकै झल्को देखे पुग्छ भोक प्यासमा। नखाएरै पेट अगाउँछ प्रेममा परेपछि, नखाएरै पेट अगाउँछ प्रेममा परेपछि, मन खुसीले रमाउँछ प्रेममा परेपछि। सारा ध्यान केन्द्रित गर्ने अदम्य शक्तिले, सारा ध्यान केन्द्रित गर्ने अदम्य शक्तिले हो, सारा ध्यान केन्द्रित गर्ने अदम्य शक्तिले एकोहोरो बनाउँछ प्रेममा परेपछि, एकोहोरो बनाउँछ प्रेममा परेपछि, मन खुसीले रमाउँछ प्रेममा परेपछि। खै के के सम्झिएर मानिसको भिडमा, खै के के सम्झिएर मानिसको भिडमा, खै के के सम्झिएर मानिसको भिडमा एकान्त मन पराउँछ प्रेममा परेपछि, एकान्त मन पराउँछ प्रेममा परेपछि, मन खुसीले रमाउँछ प्रेममा परेपछि। रेटिनामा गजल झैँ आफ्नो प्रियलाई, म अन्तिम शेरमा छु। रेटिनामा, निकै मिठो शब्द, रेटिनामा गजल झैँ आफ्नो प्रियलाई, रेटिनामा गजल झैँ आफ्नो प्रियलाई नयनभित्र सजाउँछ प्रेममा परेपछि, नयनभित्र सजाउँछ प्रेममा परेपछि, एकहोरो याद आउँछ प्रेममा परेपछि, मन खुसीले रमाउँछ प्रेममा परेपछि। रेखाजीको प्रेमेल गजलका शेरहरूले साँच्चै यो मन छुयो। पक्कै पनि यहाँहरूलाई पनि यो पलले याद दिलायो होला जतिखेर यहाँहरू प्रेममा हुनुहुन्थ्यो। वास्तवमै त्यतिखेरको पललाई सम्झिएर लेखेका गजलका शेरहरू निकै मार्मिक छन्, निकै प्रेमेल छन्। धेरै धेरै धन्यवाद दिन चाहन्छु गजलकार रेखा पन्तजीलाई। आभारी भए यहाँहरूले फेरि पनि हाम्रो यो कार्यक्रमलाई माया गरेर आफ्ना रचनाहरू पठाउनेछन् भन्ने अपेक्षा गरेको छु। दर्शकहरू, हामी आज यो साहित्यिक मझेरीमा छौँ। यो प्रवासको भूमिबाट सर्जकका रचनाहरू यसरी हामी मरुभूमि हालचालमा वाचन गरेर यहाँहरूलाई सुनाउँछौँ। यहाँहरूले हाम्रो कार्यक्रमलाई माया गर्नुहुन्छ, हेरेर साथ दिनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ। म यहाँहरूप्रति निकै आभार प्रकट गर्न चाहन्छु। यहाँहरूप्रति निकै म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, तपाईँहरूमाझ अब एकजना गजलकारको गजल वाचन गर्नेछु म। उहाँ हुनुहुन्छ राज श्रेष्ठज्यू। हेटौडा घर भई हाल कुवेतमा कार्यरत राज श्रेष्ठज्यूको गजल वाचन गर्नेछु। अनेसासो कुवेतका महासचिव हुनुहुन्छ राज श्रेष्ठज्यू। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कुवेतका महासचिव राज श्रेष्ठज्यूको गजल यसरी सुरु हुन्छ। माछा जस्तै भए म पानी बिनाको, माछा जस्तै भए म पानी बिनाको, आँखा झैँ भएको छु नानी बिनाको। माछा जस्तै भए म पानी बिनाको, आँखा झैँ भएको छु नानी बिनाको। सबै भन्छन् जिन्दगी रङ्गमञ्च हो अरे, सबै भन्छन् जिन्दगी रङ्गमञ्च हो अरे, सबै भन्छन् यो जिन्दगी रङ्गमञ्च हो अरे। फगत पात्र बने म कहानी बिनाको, फगत पात्र बने म कहानी बिनाको, माछा जस्तै भए म पानी बिनाको। सबैको मनमा धेरै रहर फुल्छ भन्छन्, सबैको मनमा धेरै रहर फुल्छ भन्छन्, फुलेको नि के अर्थ जवानी बिनाको, फुलेको नि के अर्थ जवानी बिनाको, माछा जस्तै भए म पानी बिनाको। सबैले स्वार्थ मात्र लुटे मेरो प्रयोग गरी, म अन्तिम शेरमा छु। सबैले सबैले स्वार्थ मात्र लुटे मेरो प्रयोग गरी, सबैले हो सबैले स्वार्थ मात्र लुटे मेरो प्रयोग गरी, माया व्यापार बन्यो लगानी बिनाको, माया व्यापार बन्यो लगानी बिनाको, माछा जस्तै भए म पानी बिनाको। राज श्रेष्ठजीका गजलका शेरहरूले साँच्चै एउटा यथार्थ झल्काएको छ। धन्यवाद दिन चाहन्छु म राज श्रेष्ठजीलाई यो चार शेरको गजल वाचन गर्ने अवसर दिनुभएकोमा। उहाँका गजलका यी चार शेरमध्ये अन्तिम शेरले साँच्चै मेरो मन पनि छोएको छ, यहाँहरूको पनि छोयो होला, मलाई पनि विश्वास छ। सबैले स्वार्थ मात्र लुटे मेरो प्रयोग गरी, माया व्यापार बन्यो लगानी बिनाको भन्नुभएको छ। यो माया व्यापार बन्यो लगानी बिनाको। कसैको जीवनमा यो माया व्यापार नबनोस्, यही अनुरोध गर्न चाहन्छु। विशेष गरी हाम्रो सर्जक राज श्रेष्ठज्यूलाई धन्यवाद दिँदै अब भने हामी कार्यक्रमको बिट मार्ने बेला आइसकेको छ। दर्शकवृन्द, यहाँहरूले हाम्रो यो कार्यक्रमलाई अन्तिम समयसम्म हेरेर साथ दिनुभएकोमा आभारी हुँदै धन्यवाद दिन चाहन्छु। अनुरोध गर्छु, यदि यहाँहरूले हाम्रो यो कार्यक्रमलाई मन पराउनुहुन्छ र यदि हाम्रो कार्यक्रमलाई हेर्नुहुन्छ भने हाम्रो कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सनुहोला। अनुरोध गर्न चाहे यहाँहरूलाई, यदि लेख्नुहुन्छ, कलम चलाउनुहुन्छ भने हामीलाई लेखेका रचनाहरू पठाउन पनि नबिर्सनुहोला भन्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता अमर खड्का र प्राविधिक फाटबाट मलाई साथ दिने मेरो आत्मीय मित्र चन्द्रजी पनि बिदा हुन्छु। नमस्ते, नमन गरेँ।